यति छिटै म नजिक सर्दिन, दिउँसो गर्छु कुरा। रातिमा गर्दिन चिया छानेको।
आज हामीसँग दुईजना दोहोरी गायक र गायिका हुनुहुन्छ।
कति जानेको न म नजिक सर्दिन, दिउँसो गर्छु कुरा, रातिमा गर्दिन चिया।
पछिल्लो समयमा लाइभ दोहोरीमा धेरै देखिरहनु भएको अनुहारहरू हो। रिता रावत, त्यसैगरी शङ्कर सुनार हुनुहुन्छ हामीसँग।
तिमीले मलाई जिस्काको र दिउँसै पनि गरिदिन्छु के भो र चिया छानेको।
हे कुरा मैले गर्दिन जाली, 2-3 बजे दिउँसोको हुन्छु नि म खाली चिया छानेको।
पऱ्यो क्या हो?
हे साह्रै व्यस्त भएकी छन् त मलाई टाइम पुग्दैन एक घन्टा चिया छानेको।
हे समय छैन बिहान दिउँसन, दिउँसो कलेज बिहान ट्युसन चिया छानेको। मै भन्नु।
हे यति कुरा तिमीले जान बेला बेला पाउ मैले मै खान चिया छानेको।
हे तिमी सँगै सँगसँगै जाउँला नि घुम्न, मौका मिले मै पनि खाउला नि चिया छानेको।
ए तर्काउनलाई खोजी छौ सानीले मैको तिर्खा के मेट्थ्यो पानीले चिया छानेको।
बलु बेबी, बिहे त गरियो, अब हामी बच्चा नपाउने, अब हामी बेलुकैबाट बच्चा पाउने सल्लाह गर्नुपर्छ। हस्, नमस्कार, म कलाकार अनुमति नेपाली। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईकै लागि, तपाईकै लागि।
चिया छानेको हुन्छ हुन्छ, चिया छानेको।
चिया छानेको जाडो पनि छ।
हजुर।
हे मेरो नजर तिमीमै छ नि कति राम्री भएकी हौ त नि चिया छानेको, बोलीले हँसाउन कति जानेको। तिमीमै छ नि कति राम्री भएकी हौ त नि चिया छानेको, बोलीले हँसाउन कति जाने आओ, बोलीले हँसाउन कति जानेको।
हे यो डल्लीको मन त्यतै जान्छ, तिमी पनि ह्यान्डसम छौ ए
आहा,
ओहो
कान्छा चिया छानेको, बोलीले हँसाउन कति जानेको। तिमी मै जान्छ तिमी पनि ह्यान्डसम छौ ए कान्छा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे ह्यान्डसम देख्यौ मायाले हेरे आज लभ पर्नी नै भो के रे चिया छानेको, बोलीले हँसाउन कति जानेको। मायाले हेरे आज लभै पर्नी नै भो के रे चिया छानेको, बोलीले हँसाउन कति जाने हो, बोलीले हँसाउन कति जानेको।
हे मलाई तिमी तिमीलाई म मन पर्ने ठुलो कुरा हो र के लपर्ने चिया छानेको, बोलीले हँसाउन कति जानेको।
ओ कमन बेबी है तेरीको।
तिमीलाई म मन पर्ने ठुलो कुरा हो र के लपर्ने चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे जिज्ञासा त हुँदैन कसलाई तिमी पाउनु ठुलो नै हो मलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको। हुँदैन कसलाई तिमी पाउनु ठुलो नै हो मलाई चिया छानेको, बोलीले हँसाउन कति जाने हो, बोलीले हँसाउन कति जानेको।
हे अरू ठिटा जति नि पाया छ गायक पोई, मलाई नि चाहिया छ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
ओ
जति नि पाया छ गायक पोई, मलाई नि चाहिया छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
कुरा मिल्ला जस्तो भयो कि तपाईँ गायक भन्ने थाहा छँदैछ उहाँलाई र गायक चाहिएको छ भने तपाईँ चाहियो कि
ओके ओके। हे त्यसै नजर होइन नि लाइएको मलाई पनि, तिमी हौ चाहिएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, होइन नि लाइएको मलाई पनि, तिमी हौ चाहिएको चिया छानेको, बोलीले हँसाउन कति जाने, हो बोलीले हँसाउन कति जानेको।
गायिका?
हे गीत भने गाउँछ भाइ मिठो, सिङ्गल हो कि भित्रभित्रै डबल हो यो ठिटो, चिया छानेको, बोलीले हँसाउन कति जानेको, गाउँछ भाइ मिठो, सिङ्गल हो कि डबल हो यो ठिटो, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ल है,
हे हाँस्दै हिँड्थे म कहिले रुनी थिए, तिमीलाई पाए म डबल हुने थिए, चिया छानेको, बोलीले हँसाउन कति जानेको, म कहिले रुने थिए, तिमीलाई पाए म डबल हुने थिए, चिया छानेको, बोलीले हँसाउन कति जाने, हो बोलीले हँसाउन कति जानेको।
ल त सिङ्गल कि डबल?
हे तिमीले छोडे म स्याड हुन्छु नि, घरमा बुढी छ भन्ने सुन्छु नि, चिया छानेको, बोलीले हँसाउन कति जानेको, म दुखी हुन्छु नि, घरमा बुढी छ भन्ने सुन्छु नि, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ओ दुःख पाउने होइन। ल हेर, पहिला भेटमै कसरी बुढी हुन्छ, हुँदैन। हे नभएको खोली छौ पोला, मेरो छैन बोयफ्रेन्ड तिम्रो पो छ होला, चिया छानेको, बोलीले हँसाउन कति जानेको, खोली छौ पोला मेरो छैन तिम्रो चाहिँ छ होला, चिया छानेको, बोलीले हँसाउन कति जाने, हो बोलीले हँसाउन कति जानेको।
अस्ति पनि त्यही भन्नुभएको थियो दादाले, अर्को दादाले। हे तिमलाई पाए मनमुटु फेर्दैन, यो कालीलाई कसैले हेर्दैन, चिया छानेको, बोलीले हँसाउन कति जानेको, मनमुटु फेर्दैन, यो कालीलाई कसैले हेर्दैन, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे किन हेर्न पर्यो र अरूले वा वा भन्छन् मेरा साथीभाइहरूले, चिया छानेको, बोलीले हँसाउन कति जानेको, पर्यो र अरूले च्वाक च्वाक भन्छन् साथीभाइहरूले, चिया छानेको, बोलीले हँसाउन कति जाने, हो बोलीले हँसाउन कति जानेको।
हे अबदेखि मेरो नै भन न, मन पर्या भा साँच्चै I love you भन न, चिया छानेको, बोलीले हँसाउन कति जानेको, मेरो नै भन न, मन पर्या भा I love you भन न, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे खुसी लाग्यो बजाम कि ताली मेरी डल्लो, I love you एकाली चिया छानेको, बोलीले हँसाउन कति जानेको, बजाउँ कि ताली मेरी डल्लो, I love you एकाली चिया छानेको, बोलीले हँसाउन कति, ए बोलीले हँसाउन कति जानेको।
स्याबास।
हे आजैदेखि म तिम्रो बन्दिए मैले पनि हुन्छ सेम टु you भनिदिए चिया छानेको, बोलीले हँसाउन कति जानेको, म तिम्रो भनिदिए मैले पनि सेम टु you भनिदिए चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
Oh come on baby. हे दिन बिताउने हो कसो गरी कुरा गर्नु पर्छ अब त रातभरि चिया छानेको, बोलीले हँसाउन कति जानेको, हो कसो गरी कुरो गर्नु पर्छ हो रातभरि चिया छानेको, बोलीले हँसाउन कति जाने, हो बोलीले हँसाउन कति जानेको।
हे यति छिटै म नजिक सर्दिन, दिउँसो गर्छु कुरा,
राति त गर्दिन
रातिमा गर्दिन चिया छानेको, बोली कति जानेको, म नजिक सर्दिन, दिउँसो गर्छु कुरा, रातिमा गर्दिन चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हँसाउन
हे तिमीले मलाई जिस्काको र दिउँसै पनि गरिदिन्छु के भो र चिया छानेको, बोलीले हँसाउन कति जानेको, जिस्काको हो र दिउँसै गफ गरिदिन्छु के भो र चिया छानेको, बोलीले हँसाउन कति जाने, हो बोलीले हँसाउन कति जानेको।
लास्टै छिटो गफ
हे कुरा मैले गर्दिन जाली, 2-3 बजे दिउँसोको हुन्छु नि म खाली, चिया छानेको, बोलीले हँसाउन कति जानेको, जान्दिन जाली 2-3 बजे हुन्छु है म खाली, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे 3 बजेदेखि 4 बजेसम्म 1 घन्टा नजिकै सर्छौ र व्यस्त रहेछौ, अरू बेला के काम गर्छौ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, नजिकै सर्छौ र व्यस्त हुन्छौ, के काम गर्छौ र चिया छानेको, बोलीले हँसाउन कति जाने, हो बोलीले हँसाउन कति जानेको।
हे समय छैन बिहान दिउँसन, दिउँसो कलेज बिहान ट्युसन, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बिहान दिउँसन दिउँसो कलेज बिहान ट्युसन, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे मिलाम्ला कुरो अबको पालि नि, बिहान दिउँसो बिजी भए राति रहेछौ खाली नि चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, अबको पालि नि राति तिमी रहेछौ नि खाली नि चिया छानेको, बोलीले हँसाउन कति जाने, आहो बोलीले हँसाउन कति जानेको।
हे रातमा पनि जान्छु म दोहोरी, फुर्सद छैन पढिन्छ दिनभरि, चिया छानेको, बोलीले हँसाउन कति जानेको, फुर्सद छैन पढिन्छ भरि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
छैन। खत्रै फुर्यो क्या हो?
हे साह्रै व्यस्त भएकी छन् त मलाई टाइम पुग्दैन एक घन्टा चिया छानेको, बोलीले हँसाउन कति जानेको, भएकी छन् त मलाई समय हुँदैन एक घन्टा चिया छानेको, बोलीले हँसाउन कति जाने, हो बोलीले हँसाउन कति जानेको।
हे सम्झना त छ छिनको छिनमा फोनमा कुरा गर है दिनमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, छ छिनको छिनमा फोनमा कुरा गर है दिनमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे तर्काउनलाई खोजी छौ सानीले मैको तिर्खा, के मेट्थ्यो पानीले चिया छानेको, बोलीले हँसाउन कति जानेको, खोजी छ सानीले मैको तिर्खा, के मेट्थ्यो पानीले चिया छानेको, बोलीले हँसाउन कति जाने, हो बोलीले हँसाउन कति जानेको।
हे तिमी सँगै सँगसँगै जाउला नि घुम्न, मौका मिले मै पनि खाउला नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, सँगसँगै जाउला नि मौका मिले मै पनि खाउला नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे यति कुरा तिमीले जान बेला बेला, पाउ मैले मै खान चिया छानेको, बोलीले हँसाउन कति जानेको, रिताले जान बेला बेला, पाउ मैले मै खान चिया छानेको, बोलीले हँसाउन कति जाने, हो बोलीले हँसाउन कति जानेको।
पाउँदैनौ मै खान चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
Thank you so much यहाँलाई,
भर्खराको भर्खरै लभ पर्यो। दर्शकबिन, यिनै हाइलाइट्सहरूबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ। आज हामीसँग दुईजना दोहोरी गायक र गायिका हुनुहुन्छ। पछिल्लो समयमा लाइभ दोहोरीमा धेरै देखिरहनु भएको अनुहारहरू हो। रिता रावत, त्यसै गरी शङ्कर सुनार हुनुहुन्छ हामीसँग। यहाँहरू दुवैजनालाई स्वागत छ।
thank you, नमस्ते।
नमस्ते, धन्यवाद sir.
के छ व्यस्तता यहाँहरूको? यताबाट
ठिकै भइरहेछ।
ठिकै भइरहेछ है।
हजुर,
शङ्करजीको के छ खबर?
व्यस्तता हिजो आज थोरै मिडियामा देखिरहेको छु।
हजुर,
Special thank you so much हजुरलाई यो अवसरको लागि फेरि पनि मेरो इन्टरभ्यू आइरहँदा होइन, र प्रेम दाईलाई धेरै धेरै धन्यवाद छ यहाँहरूलाई यो अवसरको लागि। र व्यस्तता अब ठिकै व्यस्तता बढिरहेको छ मिडियामा, अलिकति सबै मिडियाको साथीहरूले फोन गरिराख्नु भएको छ, सर इन्टरभ्यू लिउँ न यताउति भनिराख्नु भएको छ, यस्तै व्यस्त।
आजभोलि त नयाँ नयाँ प्रतिभासित गीत गाउन गाउँ गाउँ पनि जानुभएको छ तपाईँ। अस्ति धादिङ जानुभएको थियो होइन?
धादिङ राधिका दिदी होइन, अनि त्यो फेरि खरबाटै आज एउटा आमाहरूसँग गएको थिएँ मैले धादिङ गएँ। नयाँ नयाँ मलाई त्यो टेस्ट एकदम रमाइलो लाग्छ कि, मजा लाग्छ कि त्यस्तो टेस्ट होइन। नयाँ नयाँ अब गायिकाहरूसँग त गाइरहेको, जस्तो बहिनी अहिले मसँग छ, हामी सधैँ गाइरहेछौँ कि, बहिनीको मेरो लाइभ दोहोरी पहिला पनि आइरहेछ, हामी गाइरहेछौँ होइन। तर त्यस्तो टेस्ट चाहिँ एकदमै के आनन्द होइन, अब नजाने नि सिकाइ सिकाइ होइन, सबै एकदम आनन्द रमाइलो लाग्छ मलाई एकदमै।
रिताजीले त थुप्रै गीतहरू पनि बजारमा ल्याइसक्नु भएको छ होइन? कति गीत रेकर्ड गर्नुभयो?
मैले अहिलेसम्म आफ्नो लगानी भनेर मेरो गीत भनेर गरेको चाहिँ छैन, तैपनि
केही समयमा गर्दै होइन।
जो तपाईँको आवाजमा चाहिँ गीत रेकर्ड छ होइन?
हजुर अफर गर्नुभएको गीतहरू जतिमा स्वर दिने गरेको छु।
आजभोलि त लाइभ दोहोरीमा धेरै देखिन्छ तपाईँलाई, त्यसको राज चाहिँ के हो? तपाईँलाई अफर गरियो अथवा के हो?
बोलाउनु भयो हुन्छ।
हजुर,
अनि त्यही हो, सबभन्दा ठुलो आफूमा उद्देश्य गीत गाउने नै भएर नै त्यहाँ देखा परेको हो जस्तो लाग्छ मलाई।
हजुर।
तपाईँ त सुरुमा त तपाईँ गाउँमा एउटा इन्टरभ्यू लिएको भिडियो देखेँ, भाइरल जस्तो तरिकाले आउनु भएको थियो क्या?
भाइरलै हो ऊ चाहिँ, हो भाइरल नै हो।
हो है?
अब नाम त्यही दिनुहुन्छ। गाउँमा हुँदाखेरि, गाउँमा भन्दा पनि मेरो घर चाहिँ अब दाङको पहाड क्षेत्रमा हो कि र।
हजुर।
त्यसपछि घोराइमा रेडियोमा काम गर्थेँ त्यति बेला। रेडियोमा काम गर्ने बेला अहिले 7 मन्थ चल्दैछ, 7 मन्थ अब काठमाडौँ आएको चाहिँ।
ए
त्योभन्दा अगाडि रेडियोमा काम गर्ने गर्दाखेरि दाईहरूले
जे होस्, युट्युबमा इन्टरभ्यू दिएपछि चाहिँ तपाईँ भाइरल हुनुभयो र अनि गीत सङ्गीतमा लाग्नु।
त्यति बेला भाइरल चला, उसलाई अहिले भाइरल चाहिँ मन पर्दैन होइन, ऊ गायिका भइसक्यो होइन। अहिले आजकल चाहिँ उसलाई मलाई भाइरल नभनिदिनु होला भनिरहेको हुन्छ उसले चाहिँ।
किन भाइरलदेखि यति धेरै निराश हुनुभयो? कमला घिमिरे त थाहा पाउनुभयो यहाँले होइन?
खै के उसलाई के हो होइन,
कमला घिमिरे अहिले धेरै मात्रामा युट्युबमा भाइरल भइरहनु भएको छ, कस्तो लाग्छ यहाँलाई?
राम्रो लाग्छ, राम्रो प्रतिक्रिया आउन्जेल राम्रो लाग्छ मलाई पनि।
के हुँदो रहेछ? तपाईँ त भाइरल भएर नि अहिले भाइरलबाट हटेर नि एउटा दोहोरीतिर लागिसक्नु भयो।
भाइरलबाट पनि गायिका भइसकेपछि ऊ चाहिँ
हजुर, भाइरलको फाइदा र बेफाइदा चाहिँ के हुँदो रहेछ?
हजुर, त्यस्तो भाइरल हुनु मलाई नराम्रो लाग्दैन आफैमा। पहिला अब जति दाङको मिडियाहरूले साथ दिनुभएको थियो, काठमाडौँ आइसकेपछि पनि हजुर काठमाडौँ आउनु भएको छ अरे, कहाँ हुनुहुन्छ भनेर मिडियाहरूबाट फोन आउने गर्थ्यो। अनि मलाई चाहिँ के लाग्यो भने पहिला धेरै धेरै इन्टरभ्यू, लगभग 40वटा इन्टरभ्यू छ मेरो होइन, यसरी त्यो गीत गाउनुहुन्छ भनेको।
हजुर,
तर त्यतिन्जेलसम्म मैले गीतहरू गरेको थिएन। अनि मलाई लाग्यो कि एउटा राम्रो गीत गर्न पाएर मिडियामा आउनु पाए राम्रो हुन्थ्यो जस्तो लाग्यो। त्यसपछि चाहिँ उहाँहरूले बोलाउनु भयो, बोलाउँदाखेरि त्यस्तै टाइमहरू कहिलेकाहीँ समय नमिलेर त्यस्तो गरेर चाहिँ अलिकति केही 2-3 मन्थ भयो अलिकति मिडियामा चाहिँ त्यति आएको छैन, त्यही मात्रै हो। सबैलाई राम्रो लाग्छ। हाम्रो उद्देश्य भनेकै चिनुन् भन्ने हो र चिन्नको लागि मिडियाले नै साथ दिनुपर्छ होइन त, त्यही नै हो।
यो जोडी दोहोरीमा जम्ने जोडी हो शङ्करजी, तपाईँहरू दुवैजनाको?
अलि यस्तो एकताको जमिरहेको थियो। आजकल त हाम्रो भेट पनि सिद्धिँदै भएन, आजै संजोगवश खटपट त्यस्तो केही पनि होइन।
किन खटपट भयो कि के?
उनी अब सानी बच्ची छिन् होइन, उनी आफ्नै कामतिर छन्, म आफ्नै कामतिर छु होइन। हाम्रो भेट अलिक पहिला चाहिँ भएको थियो, एउटा दोहोरी गएको थियो हामीले अलि माया प्रेम टाइपको होइन।
हजुर,
अनि पूर्वे धाराना ढुङ्गा झैँ नबनाउ नआउने जस्तो मन तिमीमै छ मेरो आदि परान। उसको फर्स्ट च्यानलबाट हालेको राम्रो भ्यू गइरहेको छ क्या त्यहाँ होइन। कमेन्टहरू पनि हामी दुइटाको एकदमै राम्रो कमेन्ट आएको। हामी दोहोरी त्यही गीतमा दोहोरी गाउँछ हामी दुइटा आज चाहिँ।
ल आज भन्दा नि अहिले सुरु गरिहालौँ, त्यसपछि फेरि हामी बाँकी कुराकानी गर्छौँ। अन्तर्वार्ता कलाकारको भनेपछि मान्छेले पहिला दोहोरी चाहिँ गाउँछ नै यिनीहरूले भनेर पनि हेर्नुहुन्छ कि?
ए
कस्तो फिल भयो हजुरलाई?
लभ पनि पर्छ गीतमा होइन। अनि फेरि कहिले दिदी कहिले दिदी होइन, कहिले चाहिँ सोल्टिनी, यस्तै गीतको सन्दर्भ।
डबल अर्थ लाग्ने शब्द गाउनु भयो नि त एक दुईवटा।
आज एउटा दुइटा
मोही भनेर हाम्रो त्यो भैँसीको दुधबाट बनाइने मोहीलाई पनि बुझिन्छ, एउटा किसलाई पनि बुझिन्छ।
स्वयं त्यहीलाई नि भने त्यही माया।
माया माया। अब डबल अर्थ गीत गाउँदै प्रसङ्ग कस्तो जान्छ भन्ने हो, त्यस्तै हो सर र होइन। अलिअलि गाउने कोसिस रितासँग।
गाली कतिको खानुहुन्छ दोहोरी गाउँदाखेरि? पछिल्लो समयमा कोही कलाकारहरू विवादित पनि भएको देखिन्छ तपाईँ
धेरै कलाकारहरू विवाहित छन् नि गाउन त, हरेक कलाकारहरू एक जस्तै अहिले पछिल्लो समयमा हाइलाइटमा
जस्तो अब तपाईँलाई, हजुर, तपाईँले राम्रो गाउँदा गाउँदै पनि गाली पाएको छ कि छैन?
गाली
जस्तो मैले त्यति असभ्य त गाएको थिइनँ र पनि किन बुझ्नु भएन?
त्यति असभ्य भन्दा नि त्यही हो अलि अस्ति नै एउटा दोहोरीमा होइन, त्यही के अरे अब ए के तिमीले अब गर भयो अब त पहिलो सन्तान जन्म भयो अब त टाइपको के थियो शब्द होइन, त्यहीमा दिदीभाइ भन्छ यताउति भन्ने कुरो थियो।
हजुर
त्यस्तै हो। अब गाली भन्ने कुरा मैले चाहिँ एउटा लालीगुराँस मिडियामा चाहिँ एउटा हाम्रो सरको नाम चाहिँ मैले याद गरिनँ होइन। हाम्रो उहाँ धादिङमा हाम्रो सुनिता बागदासजीसँग गएको दोहोरीमा चाहिँ अलिक गतिलो गायकले गाउनु पर्ने थियो, यस्तो गायक भनेर भन्नुभएको रहेछ उहाँ सरले चाहिँ। अब कुन सन्दर्भमा त्यस्तो भन्नुभयो, सायद सरले खोजेको जस्तो ममा पाउनु भएन होला, सबैको गुण एउटै हुँदैन होइन। सक्नुहुन्छ माया गर्नुहोस् होइन, गाली हो राम्रो हो भाइ यस्तो गर भन्नुभयो भने धेरै राम्रो अझै होइन, तर तँसँग क्षमतै छैन टाइपको चाहिँ यस्तो नभनिदिएको भए राम्रो हुन्थ्यो।
हजुर।
यस तपाईँलाई क्षमतै छैन भन्नु भएछ, मन दुखाउनु भयो तपाईँ।
क्षमता छैन भन्दा नि अब गीत सङ्गीत क्षेत्रमा लागेको धेरै त भएको छैन, तर थोरै गीत सङ्गीत क्षेत्रमा आइरहँदा होइन क्षमतै नभइकन त गीत त हामीले किन गाउँथ्यौँ र होइन। तैपनि सल्लाह सुझाव दिएको भए चाहिँ धेरै राम्रो, यस्तो अब त्यो नभनिदिएको भए हुन्थ्यो।
हुन्छ, धेरै रमाइलो भयो यहाँहरूसँग कुराकानी गरेर, केही रमाइला कुराकानी पनि गऱ्यौँ। अझै धेरै प्रसङ्गहरू छन्। अब रिताजीको यहाँले त केही गीतहरू पनि गाइसक्नु भएको छ, अब गीतहरू बजारमा आउने तयारीमा छन् कि छैनन् त?
ठ्याक्कै राम्रो यही क्वेसन गर्नुभयो।
यही क्वेसन गर्नुभयो होइन, thank you so much हजुरलाई होइन, उसको चाहिँ गीत आउँदै थियो।
Thank you so much हजुरलाई। मेरो एउटा यसरी अब सबैजनाले अलिअलि स्पोन्सरहरू खोजेर आफै पनि लगानी गरेर एउटा गीत गर्दैछु, जुन गीतमा लय शब्द मैले आफै नै लेखेको छु, मैले गरेको छु।
तपाईँ आफ्नै लय शब्द ल
हजुर,
यस यस
चाँडो सुन्न पाइयो, देख्न पाइयोस्, युट्युबमा ट्रेन्डिङ वानमा आएको देख्न पाइयोस्, होइन शङ्करजी?
हस् हुन्छ। त्यो गीतको हजुर, त्यो गीतको चाहिँ काम हुँदैछ, सकेसम्म चाँडै नै बजारमा आउँछ,
यस यस भन्न
हजुर, अहिले सुन्न मिल्छ त्यो गीत?
त्यही नै हो। मिल्छ एक टुका।
ल ठिक, सुनाउ।
हेऱ्यौ तिमीले मन हलचल भइदियो, 10 हेक्टरको भुइँचालो गइदियो, छड्के नजरको भाषा भाषा बुझिरहेछु ठिटा हो, छड्के नजरको भाषा, ए काँचो फलको भर छैन नगर भो आशा, ए काँचो फलको भर छैन नगर भो आशा।
गीत रहेछ त है। फलको आर छैन नगरी है,
आहा, कति मिठो रहेछ, राम्रो रहेछ।
कस्तो दामी गीत है आमा।
सफलताको शुभकामना यहाँलाई र दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.
अन्तिममा के भन्नुहुन्छ छोटो?
अन्तिममा सबैजना कलाकारलाई धेरै माया गरिदिनुहोस्, नेपाली कलाकारलाई। हामी एउटा नेपालमा जन्मिएर भर्खरै अब हामी त खुड्किला सिँढी चढ्दै हो, अझै भुइँमै छौँ, कहिले एक पाइला माथि राख्ने हो। ठिकै छ, हजुरहरूले माया गरिदिनुहोस् धेरै, हामीले गाएको लाइभ दोहोरीहरू हेरिदिनुहोस्, माया गरिदिनुहोस्। गल्ती भएको ठाउँमा गल्ती छ, अझै सुधार्नु पर्ने पक्ष यो छ है रिताजीको, शङ्कर दादाको, त्यसै गरी अन्य कलाकारहरूको पनि त्यसरी औँलाइदिनु भयो भने हामी त्यो हिसाबले पनि अझै हामीले सुधार्न सक्छौँ, अझै माथि जान सक्छौँ। आउन लागेको गीतहरूलाई धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु। हाम्रो भगवान स्वरूप हाम्रो दर्शकहरूलाई धेरै धेरै सम्झना। अन्तिममा
शङ्करजी,
thank you so much यहाँ हाम्रो प्रेम दाई हजुर होइन, गोविन्दजी, धेरै धेरै धन्यवाद छ, मलाई धेरै अवसर दिनुभएको छ हजुरहरूले। मैले पहिला पनि भनिरहेको छु होइन, भन्न केही भएन। आज चाहिँ मेरो काठमाडौँको फर्स्ट एनिभर्सरीको दिन,
आज तपाईँ
आज म चाहिँ काठमाडौँ आएको ठ्याक्कै एक वर्ष भयो क्या
आजकै दिन, ए जे होस्, एक वर्ष अगाडि आजकै दिन काठमाडौँ आउनु,
आजकै दिन हिजो बेलुका नाइटमा गाडी चढेर।
एक वर्षमा कति प्रगति भएको पाउनुभयो त?
एक वर्षमा प्रगति भन्दा नि साथी सर्कल सबैजना चिनियो होइन, लाइभ दोहोरीतिर अलिअलि देख्न पाइयो, कतिपयले भन्नुभएको छ तपाईँलाई देख्न पाएँ यताउति मेसेज गर्नुभयो, त्यही हो। जस एक वर्ष काठमाडौँ पाइला टेकेको चाहिँ एक वर्ष ठ्याक्कै आजको दिन एक वर्ष पुग्यो। Thank you so much.
ठ्याक्कै
आज मैले जुन इन्टरभ्यू दिँदैछु नि ठ्याक्कै त्यो दिनको मैले पाइला टेकेको फल हो क्या यो होइन।
हो, हजुर,
thank you so much हजुर यहाँ सबैलाई।
हुन्छ, यहाँहरू दुवैजनालाई धन्यवाद है त।
Thank you so much, thank you, thank you.
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया,